हेलो नमस्कार साथीहरू, यो एसडिबी रोज गार्डनमा आज म बिहानीको दृश्य खिच्नको लागि आएको छु। त्यस्तै गरेर आज बिहानैबाट घाम लागिरहेछ र मौसम एकदम उज्यालो भएकोले यहाँको फोटो फुलहरूको रोजहरूको दृश्य देखाउन मन लाग्यो। त्यसै भएर भिडियो बनाउन गइरहेको छु। यो चाहिँ रोज गार्डन रहेको छ, स्वतन्त्र दिदीबहिनीहरूले बनाउनु भएको। यो चाहिँ रोज गार्डन यसरी रोजहरू फुलिरहेछ, हेर्नुहोस् कस्तो मजाले। कोपिला एउटा बोटमा यति धेरै कोपिलाहरू लागिरहेछ। यो सबै ढकमक्क फुल्दा कस्तो हुन्छ, हेर्दै आनन्द लाग्छ। रोजहरू फुलिरहेछ विभिन्न प्रकारका, जम्मा यसमा 17-18 प्रकारका रङका रोजहरू रहेको छ यो रोज गार्डनमा। यसरी हेर्नुहोस् कति धेरै कलरको रोजहरू रहेको छ। यसरी सेतो यहाँनिर हिँड्ने बाटोभन्दा माथि र भित्रमा पस्किनु होला। यो चाहिँ रातो कलरमा रहेछ भने यस्तै गरी यो चाहिँ विभिन्न कलरमा रहेको छ। तपाईँहरूलाई रोजको प्रकारहरू, रोजको रङहरू हेर्न मन लाग्छ भने यहाँ आएर हेर्नु होला। धेरै किसिमका 17-18 किसिमका गुलाबहरू रहेको छ यहाँ। यो चाहिँ धेरै मेहनतको साथ यस्तो यतिको फुलिरहेछ। नानीलाई भन्दा धेरै यसलाई हेरचाह गर्नुपर्छ, बिस्तारी गोडमेल गर्ने, यसलाई छुनु पनि बिस्तारी, गोड्दा पनि कति जोगाएर गोड्नुपर्छ, अलिकति छोए पनि झरिहाल्छ।
दुईटा खिचिदिनु ल, के भन्नुहुन्छ?
हाइब्रिड भएकोले पनि अलिक कच्चा हुन्छ, त्यसैले जोगाउनु गाह्रो हुन्छ। हाम्रो लोकल घरमा रोपिने जस्तो डह्रो हुँदैन। यसलाई चाहिँ अलिकति छोयो कि फेरि हेर्नु, आम्मामामामा कति धेरै कोपिलाहरू लागिरहेछ भने यो केही दिनमा फक्रनेछ। यता पनि रोजहरू हेर्नु, फुलहरू छुन र टिप्न मनाही। तपाईँहरू आउनुहोस्, फोटो खिच्नुहोस्, तर फुलहरू नटिप्दिनु होला कृपया। एउटै बोटमा कलर कलरको हाम्रो बहिनीले झरेको फुलहरूलाई टिपेर त्यो बुकी बनाउनु भएछ।
फोटो खिच्नु नि तपाईँ।
यो चाहिँ झरेको फुलहरू एउटा बोटमा दुई कलर फुलिरहेछ। सेतो भन्नु कि कुन कलर हो यो? यता पनि मक्क अब केही दिनमा अझै बाक्लो फुल फुल्नेछ। Not for touch, यो चाहिँ नेपाली नबुझ्नुहुनेहरूको लागि, विशेष गरी बाहिर पर्यटकहरूको लागि पनि। अन्त यसरी फुलेको छ है हाम्रो फुलहरू। यता चाहिँ बगमबेली रहेको छ, यो तल्लोपट्टि रोज गार्डनको यता साइडमा रहेको बगमबेली फुल। यो चाहिँ रोज गार्डन। बिहानै पख पनि पर्यटकहरू दुई तिनजना आज घुम्नु आइराख्नु भएको छ। गेट खोल्नु बित्तिकै पर घुमिराख्नु भएको छ। यतिखेरको समयमा फोटो खिच्न एकदमै राम्रो उज्यालो आउने रहेछ भनेर उहाँहरू फोटो खिचेको खिचेकै हुनुहुन्छ आउनु बित्तिकैदेखि। पर स्ट्याचु हाम्रो दिदीबहिनीको मूर्ति रहेको छ। यो चाहिँ वाउ, यस्तो आनन्द आउँछ बिहानको सूर्य। रोज गार्डेनको भित्रपट्टि रहेको ग्राउन्डमा घाँस काटिने काम भइरहेको छ। आज यसरी बिहानैबाट घाँस काटिरहेको छ दुबो। दिउँसो गर्मी बढेको हुनाले बिहान काम गर्न सजिलो, त्यसै भएर घाँस काटिरहेको हो दुबोहरू। त्यस्तो लामो त भएको छैन र पनि यसलाई अलिक मिलाएको। यो चाहिँ रहेको छ रोज गार्डन पछाडि झाँक्री दहको पछाडिबाटको दृश्य हेर्न सक्नुहुन्छ यहाँहरूले। वाटर फाउन्टेन चलिरहेछ, रोजहरू फुलिरहेछ। घुम्न आउने पर्यटकहरू फाटाफुट्टा आइराख्नु भएको छ। आनन्द हरियो वातावरण रहेछ, आनन्दको ठाउँ, सुनसान ठाउँ, चराहरू कराइरहेको हुन्छ, चिरबिर चिरबिर आवाज, शीतल हावा, कति आनन्द। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोला। घुमिसकेर चौतारामा, तल एसएनएस चौतारामा बस्नुहोला। शीतल हावामा बसेर शीतल अक्सिजन प्राप्त गर्नुहोला। बर पिपलको फेदमा बसेर थोरै भए पनि आफ्नो के भन्छ स्वस्थ रहनुहोला, आफ्नो हेल्थको लागि राम्रो हुनेछ। यस्तै गरेर यहाँनिरको दृश्य यस्तो हुनेछ, हजुरहरूले हेरिदिनु होला। सबैजनालाई यही भन्न चाहन्छु। बाई बाई आज।